नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा दिव्य दर्शन टेलिभिजनको विशेष कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म बिरमान तामाङ। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहको सहकार्य समन्वयमा उत्पादन र प्रसारण गर्दै आएका छौँ। गाउँपालिकाबाट प्रवाह हुने विभिन्न सेवा सुविधा, विकास निर्माणका गतिविधि लगायत विविध कुराहरूमा नागरिकलाई सुसूचित हुने हकको संरक्षण गर्ने हेतु हामीले यो कार्यक्रम प्रसारण गर्दै आएका छौँ। आज हामी गजुरी गाउँपालिकाको समग्र विषयवस्तुलाई समेटेर गाउँपालिकाका उपाध्यक्ष शर्मिला बिसुरालसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम कार्यक्रम।
नमस्कार।
अहिले हामी आर्थिक वर्षको अन्त्यतिर पनि छौँ। दिनहरू केमा व्यतीत भइरहेछन् त्यति?
अहिले आर्थिक वर्षमा चाहिँ हाम्रो बढी चाहिँ योजनाको अन्तिम अन्तिम भइरहेको छ, बढी अनुगमनमै व्यस्त छौँ अहिले।
अनुगमनमा व्यस्त हुनुहुन्छ। अहिले अन्त्यतिर आइपुग्दाखेरि पहिला पहिला चाहिँ असारे भन्छ नि, असारमा सकाउनुपर्छ भनेर एकदम दौडधुप हुन्थ्यो। अहिले काम यहाँहरूको यो वार्षिक रूपमा गर्ने कार्यक्रमहरू के कति सम्पन्न भयो, के कति बाँकी छ?
हामीले चाहिँ पहिलो वर्ष चाहिँ अब अन्तिम अन्तिमै काममा एकदम हतारोसँग काम गरेका थियौँ, त्यति राम्रो काम भेटाएनौँ। त्यसैले यो वर्ष चाहिँ हामीले सुरुवातदेखिबाटै काम गरेका छौँ। हामीले अहिले करिब करिब 90% भन्दा माथि काम गरिसकेका छौँ। पहिलो वर्षभन्दा अहिले स्पिडमा काम भएको पनि छ, अलि छिटो पनि सकिएको छ, राम्रो काम पनि भइरहेछ।
अहिले छिटो सक्यो होला। अनुगमनको कुरा जोड्नुभयो यहाँले। अहिले योजनाहरू अब भुक्तानीको चरण पनि होला, कतिपय उपभोक्ता समिति वा कतै टेन्डर मार्फत पनि यहाँहरूले काम गरिराख्नु भएको होला। त्यो अनुगमन गर्दाखेरि के कस्ता कुराहरू अघिल्लो वर्षभन्दा, यहाँहरूको 2 वर्ष कार्यकाल पनि लगभग सक्यो, अघिल्लो कार्यकाल वर्षभन्दा यो वर्ष चाहिँ के फरक पाउनुभयो?
पहिलो वर्षभन्दा अहिले धेरै परिवर्तन भएको छ। अब पहिलो वर्षभन्दा किनभनेदेखि पहिलो वर्ष हामी धेरै जस्तो खालि बाटाघाटामा के अरे त्यो बाटो सुधारको लागि बजेट राखेका थियौँ भने यो वर्ष चाहिँ हामीले स्वास्थ्य, शिक्षा, कृषिमा बढी लगानी गरेका थियौँ। केही परिवर्तन भएको छ यो वर्ष।
उपभोक्ता समितिहरू मार्फत अहिले भुक्तानीको चरणमा कार्यक्रमहरू सकिँदाखेरि यहाँको अनुगमनबाट यहाँको हस्ताक्षर नगरेसम्म उहाँहरूले भेटाउनुहुन्न, त्रुटिहरू चाहिँ के कस्तो भेटाउनु भयो, कसरी सुझाव दिइराख्नु भएको छ?
हजुर, त्यो त अब यस्तो हुन्छ, अब ठेकेदारले काम गर्दाखेरि उहाँहरूले ठेक्का लगाएको चिजहरूमा त केही न केही त्रुटि भइहालेको हुन्छ। त्यसलाई पनि हामीले अनुगमन गरिरहेछौँ, सल्लाह सुझाव दिइरहेका छौँ, यो गुणस्तरीय काम भएन, राम्रो काम गर्नु भनेर। त्यसपछि यो धेरै जस्तो चाहिँ अहिले कस्तो छ भने हामीले यहाँ उपभोक्ता समिति नै बनाएर काम गरिरहेको अवस्था छ। उपभोक्ता समिति जुन टोलमा गएर काम भयो त्यही टोलको चाहिँ उपभोक्ता समिति बनाइसकेपछि चाहिँ उपभोक्ता समितिलाई चाहिँ आफ्नो काम आफैले गर्नुपर्छ भन्ने खालको मनसाय हुँदो रहेछ र पहिलोभन्दा केही सुधार भएर केही राम्रो काम र श्रमदान पनि गरिरहेको भेटाएको छौँ अहिले हामीले।
हजुर, अहिले यहाँले जोडिहाल्नुभयो श्रमदानको कुरा। कतिपय ठाउँमा हामीले यसो सोद्धाखेरि अहिले नागरिकहरू अलिकति श्रमदान गर्न अलिकति अरुचि देखाउने, प्लस अनि यो उपभोक्ता समिति मार्फत कतै काम गर्दाखेरि सानो 2-3 लाखको पैसाको बजेटको कार्यक्रमहरू गर्दाखेरि घाटा भयो हामीलाई, अलिकति यस्तो भयो उस्तो भयो भन्ने जनगुनासो पनि आइरहेको भन्ने सुनिन्छ। यहाँको गाउँपालिकामा के छ त्यसको अवस्था?
त्यस्तो त आइरहेको हुन्छ हाम्रो गाउँपालिकामा पनि। धेरै जस्तो हामी मेरो गाउँपालिका गजुरी गाउँपालिकामा 8वटा वडा छ। यो 8वटा वडामध्ये यो एक नम्बर वडामा चाहिँ सुन्दर गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँको जनप्रतिनिधि दलित हुनुहुन्छ हाम्रो के अरे कुलबहादुर सुनार मनिष, उहाँको नेतृत्वमा गरेको काम चाहिँ असाध्यै राम्रो भएको छ। किनभने त्यहाँको कामको लागि बाटो निर्माण गर्न, नाली बनाउन र ग्राभेल गर्नको लागि स्थानीय सरकारबाट 5 लाख रुपियाँ परेको थियो भने उहाँले श्रमदान गरेर त्यहाँको जनताहरूसँग पैसा उठाएर 25 लाखभन्दा माथिको काम गर्नुभएको छ। उहाँले प्राविधिकको मूल्याङ्कन अनुसार अरू बाटोमा हेर्दाखेरि त्यो काम 25 लाखको हुन्थ्यो भने त्यस्तै गरी 1 नम्बर वडामा चाहिँ श्रमदान गर्ने या जनप्रतिनिधि सफल भएर सदस्यहरू एकदम एक्टिभ हुनुहुन्छ, एउटा कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँहरू एक्टिभ भएको कारणले 1 नम्बर वडामा त गुणस्तरीय काम भएको पनि छ, श्रमदान पनि धेरै भएको छ। अरू वडामा त्यस्तो भेटाइएको छैन भने हजुरले भने जस्तै गरेर बजेट पुगेको छैन भने गुनासो त आएको हुन्छ, तर हामीले त्यसलाई थप गरेका छैनौँ।
थप नगरिकन जति बजेट छ त्यही अनुसारले काम गर भन्नुभएको छ।
जति बजेट छ त्यही अनुसार गरेको, हजुर त्यही गरेका छौँ।
अहिले नागरिकहरूले अलिकति यो पहिला पहिला आफ्नो एउटा अपनत्व भन्ने हुन्छ नि, आफ्नो पनि केही लगानी भयो भने त्यसलाई अलिकति राम्रो पनि बनाउँछन् त्यो भन्ने हुन्छ। अहिले अलिकति नागरिकहरू सरकारमुखी भएको जस्तो लाग्छ यहाँलाई? जे सानो सानो कुरामा पनि स्थानीय सरकारको मुख ताक्ने त्यस्तो लाग्छ यहाँलाई?
त्यो एकदम हो, त्यो हजुरको अनुभव एकदम हो। के हुन्छ भने अहिले त सबै काम स्थानीय सरकारले गर्नुपर्छ, हामीले चाहिँ भोट दिएर जिताएका छौँ, सबै दायित्व चाहिँ स्थानीय सरकारले बोक्नुपर्छ भन्ने धेरैजना जनताहरूमा जाँदाखेरि त्यो बुझेका हुन्छौँ। तैपनि हामीले गर्नुपर्ने कर्तव्य त गरेका छौँ होइन, बाँकी उहाँहरूले आफूले गर्नुहुन्छ।
बाँकी काम पहिला पहिला अब धेरै जसो श्रमदान गरेर कतिपय बाटोघाटो सरसफाइ गर्ने कुराहरू होइन, त्यो गोरेटो बाटो निर्माणको कुराहरू, पार्टी पौवा एउटा चौतारो बनाउने कुराहरू पनि अहिले त स्थानीय सरकारकै मुख ताकेर बजेट हालिदिनु पऱ्यो भन्ने कुराहरू आउँछन्।
हजुर,
के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ? के चेतना हुनुपर्छ जस्तो लाग्छ
म चाहिँ के चेतना हुन्छ भने हाम्रो गाउँ हामी आफै बनाऊँ भन्ने चेतना हुनुपर्छ पहिलो कुरो सबैमा।
सबैमा?
त्यसपछि स्थानीय सरकारले पनि आफ्नो के अरे आफ्नो गाउँपालिकाभित्रको संरचना बचाउनुपर्छ, त्यसको संरचनाको संरक्षण गर्नुपर्छ। त्यसको साथसाथै त्यहाँका उपभोक्ता समितिमा बस्ने समितिका पदाधिकारीज्यूहरू लगायत त्यहाँका त्यो जुन समुदायमा रहनुहुन्छ उहाँहरूले चाहिँ श्रमदान पनि गर्न जरुरी छ, गर्नुपर्छ भन्छु म चाहिँ।
श्रमदान नै जरुरी, त्यो संविधानले पनि एउटा कति प्रतिशत श्रमदान गर्नुपर्छ भनेर पनि छुट्याएको छ।
हजुर
अब थोरै न्यायिक समितिको यहाँ संयोजक पनि हुनुहुन्छ, यो वर्ष कति जति मुद्दाहरू आइपरे, के कसरी हेरिराख्नु भएको छ?
हजुर। यो वर्ष 22वटा जति मुद्दा दर्ता भएको थियो। त्यो चाहिँ कुटपिटको, सम्बन्ध विच्छेद, अब साँच सिमाना यस्तै खालको दर्ता भएको थियो। यसमा चाहिँ यसपालि चाहिँ हामीले 15वटा चाहिँ फैसला गरिसकेका छौँ, बाँकी अब 7वटा छ। त्यसमा पनि करिब करिब मिलापत्र हुन लागिरहेछ। धेरै जस्तो हामी मिलापत्रै गरेर पठाएको हुन्छौँ।
धेरै जसो मिलापत्र मार्फत नै।
हजुर, मिलापत्र नै मार्फत हामीले गर्ने नै त्यही हो।
अरू कुनै कुनै कानुनसँग अब अदालतसम्म पुग्ने कुराहरू पनि हेर्न नमिल्ने होला होइन,
हामीले यस्तो गर्छौँ, हामीले लिन मिल्ने र नलिन मिल्ने, स्थानीय सरकारले लिन मिल्ने मुद्दा हामी लिन्छौँ, अधिकार क्षेत्रभित्रको लिन नमिल्ने हामीले लिएका छैनौँ।
त्यो अधिकार क्षेत्रभित्र पर्ने।
उहाँहरूलाई सल्लाह सुझाव दिएर सम्बन्धित ठाउँमा जानुहोस् भनेर पठाएका छौँ।
अन्य गाउँपालिकाहरूमा चाहिँ यो वर्षमै 100-150वटा मुद्दाहरू आइपर्छन् भन्छ, गजुरीमा चाहिँ 20-22वटा मात्र भन्यो, के कारणले अलिकति कम भयो? अघिल्लो वर्षको तुलनामा के फरक पाउनुभयो?
यस्तो हुन्छ, हामीले जुन पाए त्यही मुद्दा लिएका छैनौँ होइन। हामी आफ्नो कार्यक्षेत्रभित्र बसेर मुद्दा लिएको कारणले हामी कहाँ त्यति झगडा पहिला हामीले वडा वडामा मेलमिलाप केन्द्र खोलेका छौँ। वडामा हुने के अरे सानोतिना झगडाहरू वडामै मिलाएर पठाउनुहुन्छ। 8वटै वडामा हामीले खोलेका छौँ। त्यसैले गाउँपालिकामा अलिक थोरै आउँछ।
थोरै सङ्ख्यामा यहाँहरूसँग ठोकिन आउँछन्।
हजुर। हजुर।
यो बढी जसो यो मुद्दाहरू पर्ने झैझगडा अरू अरू चिजहरू छ नि, बढी के कारणले चाहिँ त्यस्तो हुने रहेछ?
एउटा त गरिबी अशिक्षाको कारणले पनि हुनसक्छ, किनभने अब गरिबी भएपछि विभिन्न कुराहरू इच्छा आकाङ्क्षा हुन्छ, त्यसमा पनि घरमा झैझगडा भइहाल्छ र अर्को शिक्षाको कमीले पनि हुन्छ।
अज्ञानता पनि।
दोस्रो कुरा यो बालविवाह नै सानै उमेरमा बिहे गरेको, शिक्षा नभएको कारणले सानै उमेरमा बिहे गरेको। गजुरी गाउँपालिकामा चाहिँ तामाङ र चेपाङको बाहुल्यता बढी भएको माथिल्लो बेडहरू छ, 4 नम्बर वडा, 8 नम्बर वडा, 7 नम्बर वडा, त्यहाँ चाहिँ बढी बालविवाह हुन्छ। त्यो बालविवाह भइसकेपछि उमेर नपुग्दै त्यो कच्चा उमेरमा बिहे गरेको, अनि त्यसपछि एक दुईवटा बच्चा पाएपछि छोरपत्र भइरहेको अवस्था छ। त्यस्तै सम्बन्ध विच्छेदको हुन्छ, विभिन्न मुद्दाहरू त्यस्तो आउँछ। त्यसलाई चाहिँ अब हामीले चाहिँ त्यो गर्न त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ अब स्थानीय सरकार लागिरहेछौँ।
त्यसमा नागरिकहरूलाई चेतना फैलाउने काम पनि गरिराख्नु भएको छ।
हजुर, चेतना फैलाउने काम गरिरहेछौँ।
अब थोरै कृषि क्षेत्रमा कुरा गरौँ। यहाँहरूले कृषि क्षेत्रमा त अलिकति धेरै नै काम पनि गरिराख्नु भएको छ।
हजुर
अहिले गजुरी गाउँपालिकामा एउटा नमुनाको काम पनि यो हलगोरु पाल्नेलाई प्रोत्साहन स्वरूप भत्ता वा उहाँहरूले बिमा गराइदिने कुराहरू पनि आइरहेछ।
हजुर।
अरू थप कृषि क्षेत्रमा कृषकहरूलाई सघाउ पुग्ने खालको कार्यक्रमहरू चाहिँ के के गरिराख्नु भएको छ? प्लस यहाँहरूले एकदमै गजबको काम चाहिँ एउटा कुन गाउँमा एउटा बत्ती बालेर किराबाट जोगाउनको निम्ति पनि यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। कृषि क्षेत्रको विषयलाई थोरै प्रसङ्ग जोडौँ।
हाम्रो चाहिँ यो गजुरी गाउँपालिका चाहिँ कृषि क्षेत्रै भएको कारणले हामीले चाहिँ के गरेका छौँ भने, जस्तै अब अस्ति वडा नम्बर 3 को पुरासिङ भन्ने ठाउँमा चाहिँ त्यहाँ खुम्ले किरा, त्यहाँ खेती राम्रो हुने तर खुम्ले किराले एकदम धेरै दुःख दिने भएर हामीले चाहिँ त्यो एउटा खुम्ले किरा मार्ने बत्ती जडान गरेका छौँ। त्यसको लगत्तै अरू कृषि क्षेत्रमा चाहिँ हामीले 4 नम्बर वडामा चाहिँ कृषि समूहहरूले चाहिँ यो कागती क्षेत्र बनाउने भनेर कागतीको बोट बिरुवाहरू त्यहाँ रोपिरहेको अवस्था छ।
बगैँचा
र त्यस्तै गरेर अब हामीले चाहिँ त्यो एउटा क्राइटेरिया छुट्याएका छौँ। कुन माटो पहिचान गरेर कुन ठाउँमा के चाहिँ फल्छ त्यसको पहिचान गरेर चाहिँ काम अगाडि बढाइरहेका छौँ। र यो कृषिमा हामीले लगानी गर्नुपर्ने स्थानीय सरकारले कृषि, स्वास्थ्य, शिक्षामा हो। त्यसैले हामीले कृषिको धेरै अनुदान दिएका छौँ। त्यसपछि हजुरले अहिले भने जस्तै गरेर गोरु पाल्नेलाई प्रोत्साहन भनेर त्यो पनि गरेका छौँ। किन हामीले त्यो गरेका छौँ भने हामीसँग त्यो मलको अभाव हुन्छ, अनुदानको मल थोरै आइरहेको हुन्छ। हाम्रो धेरै खेतीपाती गर्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पन्न गर्न नसकेको कारणले अर्ग्यानिक फलाउनको लागि चाहिँ गोरु नै पाल्नुपर्छ। गोरु पाल्नेलाई प्रोत्साहन गऱ्यौँ भनेदेखि उहाँहरूको इच्छा शक्ति बढ्छ। अनि त्यसपछि उहाँहरूले के अरे जस्तै मल आफैबाट उत्पादन गर्न सक्नुहुन्छ भनेर त्यहीपट्टि लागेका छौँ हामी।
यो गोरु पाल्ने नागरिकहरूलाई चाहिँ प्रोत्साहन, यो त धेरै कुराहरू चाहिँ पाटो जोडिन्छ यसमा। अरू ट्र्याक्टरहरूको कुराहरू जसरी अब वितरण भइरहेको छ अरू अरू ठाउँमा, हुन त यहाँ पनि कुनै कुनै ठाउँमा आवश्यक पर्ने ठाउँमा यहाँले वितरण गरिराख्नु भएको छ। गोरु पाल्नेलाई त यो गोरु जोतेको ठाउँ र ट्र्याक्टरले खनेको ठाउँमा धेरै माटोको उर्वरा शक्तिदेखि लिएर धेरै कुराहरूमा फाइदा पनि पुग्छ। अहिले गजुरी गाउँपालिकामा उत्पादन भएका कृषि उपजहरूलाई बजारीकरण गर्दाखेरि केही समस्या छ कि, त्यसमा कसरी हेरिराख्नु भएको छ?
त्यो चाहिँ समस्या नै छ। हाम्रो भूगोल त्यस्तै खालको छ, बाटोघाटो राम्रो छैन, पानी परेपछि माथिल्लो बेडबाट फल्ने तरकारीहरू तल्लो बेडमा लिएर आउन नसकेको अवस्था छ। कृषकहरूले दुःख गरेर काम गर्नुहुन्छ र बजारको व्यवस्थापन पनि छैन, त्यसमा दुःख लागेको छ। तर हामीले एउटा के अरे यो कृषि शाखाबाट चाहिँ एउटा गाडी पनि उपलब्ध गराएका थियौँ। त्यो त्यति गर्दै गर्दा पनि अहिलेसम्म त गजुरीमा त्यति तरकारी कुहिएर खेर गएको भन्ने चाहिँ छैन, होइन। बजारको व्यवस्थापन स्थानीय सरकारले नगरे पनि कृषि शाखाबाट र जुन व्यापारीहरूले गरिरहनु भएको अवस्था छ। अझ हामीले चाहिँ अब यो त्यस्तो जनताहरूबाट माग आयो भने धेरै तरकारीहरू फलाउन सक्नुभयो भने एउटा कोल्ड स्टोर पनि व्यवस्थापन गर्ने हो कि भनेर हामीले त्यो पनि अगाडि सारेका छौँ। हामीले चाहिँ अब विभिन्न थोक कृषिलेदेखि लिएर गएर हामीले जनताको सुरक्षितको लागि पनि हामीले दमकल लिएर आउँदैछौँ। दमकल चाहिँ हामीसँग अब एक दुई दिनमा दमकल पनि आइपुग्छ। त्यस्तै गरेर हामीले त्यो के अरे कृषिलाई पनि कृषि जुन जुन कृषकहरूलाई उहाँहरूले उत्पादन गरेको चिजहरू राख्नको लागि पनि हामीले कोल्ड स्टोर खोल्ने योजना बनाएका छौँ। कृषकहरूबाट माग नआएको कारणले हामी चाहिँ अलिकता पछि हटेका छौँ।
अब थोरै शिक्षा क्षेत्रलाई जोड्थ्यौँ। अहिले भर्खरै भर्खरै शैक्षिक सत्र सुरु भएको एक महिना भयो। गाउँपालिका माताहतको विद्यालयहरूमा हुन त 8सम्मलाई गाउँपालिका स्तरीय परीक्षा पनि सञ्चालन गर्नुहुन्छ। नतिजामा के फरक पाउनुभयो अघिल्लो पहिलो वर्ष र अहिलेको वर्षमा केही सुधार भएको अवस्था छ कि?
यस्तो छ, हाम्रो यहाँ के अरे गजुरी गाउँपालिकाभित्र 45-46वटा विद्यालयमध्ये 10वटा माध्यमिक विद्यालय छ। त्यो चाहिँ परिवर्तन ल्याउनको लागि चाहिँ अब जनचेतना नै कमी भएको कारणले माथिल्लो बेडहरू एकदम धेरै माथिल्लो बेडहरूको चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूलाई माथिल्लो बेडको छोरीहरू चाहिँ एउटा जङ्गल पार गरेर विद्यालय जानुपर्ने, अनि त्यो 14-15 वर्षको उमेरमा चाहिँ त्यो अब जङ्गल पार गर्दै जाँदाखेरि एउटा माया पितृ बस्ने र अनि उहाँहरूको बालककालमा नाबालकमै बिहे हुने भएको कारणले हामीले चाहिँ अहिले किशोरी चेपाङ छात्रावास बनाएर सञ्चालन गरेका छौँ वडा नम्बर 1 हेटार भन्ने ठाउँमा। त्यहाँ चाहिँ हामीले 35-36 जना चेपाङको बच्चाहरू लिएर आइरहेका नानीहरू ल्याएर राखेका छौँ र उहाँहरूलाई पठन पाठनको व्यवस्था पनि स्थानीय सरकारले गर्छ। उहाँहरूलाई त्यहाँ बस्ने व्यवस्था पनि स्थानीय, खानपिन सबैको स्थानीय सरकारले गरिरहेका छौँ। र अन्त अर्को हकमा अब त्यो तपाईँले कस्तो रिजल्ट आएको छ भन्दै गर्दाखेरि चाहिँ पहिलाभन्दा शिक्षामा केही सुधार आएको छ। अहिले स्थानीय सरकारले अझ सुधार गर्नको लागि चाहिँ यसपालिबाट हामीले चाहिँ एउटा नयाँ काम सुरुवात थालनी गरेका छौँ। जस्तै अब यो धेरैवटा विद्यालय हुँदाखेरि धेरै स्थानीय सरकारलाई भार पर्ने, बरु त्यो विद्यालय डाउन साइड गरेर मर्ज गरेर चाहिँ एकै ठाउँमा आबद्ध गराएर धेरै टाढाबाट आउने नानी बाबुहरूलाई चाहिँ स्कुलमै आवासीय व्यवस्थापन गर्ने एउटा अवधारणा लिएर हामी विद्यालयमा हामी गएर कार्यक्रम गरिसकेका छौँ।
लक्ष्य चाहिँ लिनु भएको छ।
अब हामीले एक किसिमले व्यवस्थापन समिति र शिक्षकसँग र विद्यालय प्रहरीसँग चाहिँ बसिसकेका छौँ। अब हामी अभिभावकसँग बस्न बाँकी छ। उहाँहरूले जस्तो खालको राय सल्लाह दिनुहुन्छ हामी त्यसरी अगाडि बढ्नेछौँ। अब
यो अहिले यहाँले आवासीय विद्यालयको कुरा आइराख्दाखेरि आवासीय भन्दा पनि एउटा बसको व्यवस्था गरिदियो भने सडक सञ्जाललाई एकदमै राम्रो बनाएर बसको व्यवस्था बनाइदिनु भयो भने त्यो झन् सहज होला भन्ने कुराहरू पनि आउँछ कतिपय ठाउँमा। के छ यहाँको चाहिँ धारणा?
यस्तो छ, तपाईँले भन्नु त्यो हामीले त्यो पनि सोचेका थियौँ, तर माथिल्लो बेडमा त्यो बस लैजाने सम्भावना अलि देखिएन, तल्लो भौगोलिकको कारणले तल्लो बेडमा चाहिँ सकिन्छ।
भौगोलिक
तर कस्तो पनि छ भने हामीले अहिले गजुरी गाउँपालिका स्थानीय सरकारले चाहिँ त्यो दिवाखाजा भन्ने चाहिँ 5 क्लाससम्म दिन्थ्यो। हामीले गरिबी माथिल्लो बेडको धेरै गरिबी भएर बिहान बेलुका दुई छाक खान गाह्रो भएको परिवारको बच्चा नानी बाबुहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले स्थानीय सरकारले चाहिँ 2 क्लाससम्म 5 अब 5सम्म उहाँले दिनुभयो, 6 र 7 हामी आफैले दिवा खाजा खुवाउने, पालिकाबाट दिवा खाजा खुवाउने व्यवस्थापन गरेका छौँ।
पालिकाबाट
अनि त्यसैले गर्दाखेरि गरिबीको कारणले बिहान बेलुका त्यो दुई छाक टार्न पनि गाह्रो भएको अभिभावकहरू हामीले देख्यौँ। अनि उहाँहरूले चाहिँ हामीले किन आवासीय व्यवस्थापन गर्ने भन्यौँ भने उहाँहरूलाई हामीले उहाँहरूको दायित्व हामीले खाना लाउन बस्न हामीले स्थानीय सरकारले दायित्व लियौँ भने त अनि उहाँहरूलाई केही सहज हुन्छ नि र त्यो विद्यार्थीको भविष्य पनि सुनिश्चित हुन्छ नि। किनभने बाबा मम्मीहरू घरमा हुनुहुन्छ, शिक्षा छैन, बाबा मम्मीसँग होमवर्कको बारेमा उहाँहरूले होमवर्क गरे हुनुहुन्न र टाढा भएको कारणले पढ्न 6 7 7 8 कक्षासम्म त बल्तले पढ्न आउनुहुन्छ, 7 8 कक्षाबाट उहाँहरू 12 14 15 वर्षको हुनुहुन्छ। अब यहाँ पढेर राम्रो छैन भनेर अब उहाँहरू चाहिँ अरूको घरमा गएर भाँडा माझ्ने, काठमाडौँ जाने, पोखरा जाने यस्तो भएर उहाँहरूलाई शिक्षाको दायरामा पनि लिएर आउन सकेका छैनौँ, उहाँहरूलाई शिक्षित बनाउन सकेका छैनौँ। त्यही चिन्तितले चाहिँ अब विद्यालयमा नै आवासीय राख्न पाए सर मिसको डर, होमवर्क समयमा खानपिन, हिँड्न खेल्न सबै समयमा हुन्छ, उहाँको रुटिन हुन्छ र उहाँको भविष्य उज्जवल हुन्छ भनेर हामीले यो आवासीय विद्यालय बनाउनलाई सुरुवात गरेका छौँ, कोसिस गरेका छौँ।
कोसिस गरिराख्नु भएको छ। यहाँले आवासीय विद्यालय बनाउनु भयो भने त धेरै कुराहरूको सहजता पनि आउँछ। अहिले विभिन्न विद्यालयहरूमा विद्यार्थी सङ्ख्या पनि घट्दो क्रममा छ। यहाँले अघि नै जोडिसक्नु भएको छ, डाउन साइज गर्ने, मर्ज गर्नुपर्ने अवस्था छ। त्योभन्दा पाएक पर्ने ठाउँमा कुन कुन वडामा हुन्छ, त्यसरी अब अलिकति ठुलो सङ्ख्यामा आवासीय बनाएर गाउँपालिकाबाट सञ्चालन गर्यो भने गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्नुभयो। अहिले हामीले हिजो भर्खरै पनि वडा नम्बर 6 मा पुग्दाखेरि कतिपय ठाउँमा अहिले बर्खा लागिसक्यो। अब बर्खाको बेला हुन त बन्द हुन्छ स्कुलहरू ग्रामीण भेगमा, तर पनि कहिले कहिले अब यो पानी पर्दाखेरि, खोला बढ्दाखेरि, झोलुङ्गे पुल नहुँदाखेरि स्कुल आउनलाई पनि सहज के असहज भइरहेको पनि अवस्था छ भनेर त्यहाँको नागरिकहरूले गुनासो गर्नुभयो। यो झोलुङ्गे पुल वा त्यहाँ कुनै एउटा केही त्यसको वैकल्पिक सोचको रूपमा केही अनुगमन या यहाँ गाउँपालिकाबाट केही योजना बनाउनु भएको छ?
हामीले पहिलोभन्दा त अहिले यो स्थानीय सरकार आइसकेपछि त धेरै सहज भएको छ। तैपनि हामीले त्यसैले त हामीले आवासीय विद्यालय खोल्नुपर्छ भनेका छौँ। किनभने हामीले समस्याको हल होला भनेर अब विद्यार्थी भाइ बहिनीहरू पनि अब आफ्नो आमा बुवाबाट पनि टाढा हुनुहुन्न, शुक्रबार घर जान सक्नुहुन्छ, आइतबार बिहान आउन सक्नुहुन्छ, आफ्नै काख पुग्दा जस्तो हुन्छ।
सबै समस्याको
त्यसपछि के अरे त्यो बाटोघाटोको समस्या पर्दा पनि उहाँहरूले पढ्न पाउनुहुन्छ भनेर हामीले चाहिँ गरेका छौँ। तैपनि आवासीय विद्यालय हामीले सुरुवात गर्ने भन्दा पनि अभिभावकसँग सल्लाह सुझाव लिनै बाँकी छ। अझ हामी एउटा हामीले मनसाय बनाएर अवधारण मात्रै हामीले लिएका छौँ।
एउटा अवधारणा यहाँहरूले लिनुभयो। अब सबै सरोकार निकायसँग छलफल गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
सबै अब सुरु त अभिभावकले पनि हामी स्थानीय सरकारले आफैले चाह्यौँ भने त्यो गर्न सकिन्छ, तर हामीले चाहेर हजुरले भने जस्तै गरेर अब जनसङ्ख्या घट्दो छ अहिले। अब के अरे हुने खानेको छोराछोरी निजी विद्यालयमा पढिरहेको अवस्था छ, हुँदाखानीको बच्चाहरू चाहिँ अलिकता पछाडि परिरहेको हो। हामीले यो गजुरी गाउँपालिका समृद्धि गाउँपालिका बनाउनको लागि अब विगतमा गरिबीको छायामुनि परेका नानी बाबुहरूलाई पनि शिक्षा दिएर अब्बल बनाउनुपर्छ र त्यो समुदायलाई पनि सक्षम समुदाय बनाउनुपर्छ भन्ने किसिमले हामी अगाडि लागेका छौँ।
अहिले सडकलाई विकासको पहिलो पूर्वाधारको रूपमा पनि लिइन्छ। गजुरी गाउँपालिकाको प्रत्येक वडामा अहिले सडक सञ्जाल एकदमै राम्रो गुणस्तरीय नै बिस्तारै स्तरोन्नति भएको हामीले देख्न सक्छौँ। अब सडकलाई अलिकति हुन त यहाँ धेरै किसिमका प्रदेश र सङ्घबाट पनि बजेटहरू राम्रै परिरहेको अवस्था पनि छ। सडकलाई अलिकति गुणस्तरीय बनाउनको निम्ति कतिपय ठाउँमा त अब सडकलाई बजेट नहालौँ भन्ने पनि छ। यहाँहरूको योजना चाहिँ के छ?
सडकलाई बजेट नहाल्दा पनि हाम्रो जनतालाई र समुदायलाई आवश्यक पर्ने सडकै हो, गन्तव्यमा पुग्न सकिँदैन होइन। अब हाल्दा पनि सडकमा पानी बजेट हालिरहँदा त यो भूगोलै यस्तै भएर हो कि बालुवामा पानी हाले जस्तो हुने रहेछ।
किनकि हामीले लगानी चाहिँ शिक्षा, स्वास्थ्य, कृषिमै गर्नुपर्ने रहेछ। सडक त सडक हामीले खोज्छौँ गर्छौँ, त्यो सडक फेरि त्यसको लागि अब सरसफाइ गर्नु पर्यो, त्यसको अब के अरे बर्खा लाग्यो त्यो बगाउँदा फेरि हामीले त्यसको सरसफाइ गर्नु पर्यो, गर्दाखेरि बजेट धेरै जाने भएको छ। हामीले पनि अहिले यो वर्ष अब नीति तथा कार्यक्रम बजेट बन्ने बेलै हुँदैछ। यसमा चाहिँ हामी एक किसिमको छलफल भइसकेको छ। यसपालि के शिक्षा, स्वास्थ्य, खानेपानीमा चाहिँ खानेपानी अनि कृषिमा चाहिँ बढी के अरे बजेट छुट्याउने र उहाँलाई जोड त्यो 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 त्यतिलाई चाहिँ जोड दिने भन्ने एक किसिमको छलफल भएको छ। किनभने हामी के अरे स्वस्थ रहेनौँ भने हामी भएको के भएर हामीलाई स्वास्थ्य पनि चाहिएको छ। अब शिक्षा नभए हामी अन्धकारमा डुबेर बस्छौँ, कृषि नभए हामीले खानै पाउँदैनौँ, त्यस्तो खानेपानी नभइकन हामी बाँच्नै सक्दैनौँ। यो किसिमले हामी अगाडि बढ्यौँ भने स्वास्थ्य, शिक्षा, खानेपानी र यो कृषिमा हामीले बढी जोड दिएर बजेट बढी छुट्यायौँ भने चाहिँ अलिक केही प्रगति देखिन्छ कि। अब जस्तै सडक के अरे तपाईँले अहिले सडक चाहिँ बनाउनको लागि त सङ्घ प्रदेशबाट हामीले बजेट माग्न पनि सक्छौँ नि त।
हो,
त्यस भएर कृषि क्षेत्रमा चाहिँ हामी अहिले लागिरहेका पनि छौँ। फेरि नयाँ एउटा हामीले एउटा कुरा सम्झौता गरेका पनि छौँ। यो गजुरी गाउँपालिकालाई चाहिँ कागती र सुन्तला पकेट क्षेत्र बनाउनको लागि चाहिँ एउटा शाखाबाट चाहिँ हामीले यो प्रदेशबाट प्रदेश कृषि शाखाबाट चाहिँ हामीहरूलाई एउटा अफर आइरहेको छ। त्यो चाहिँ हामीले अब 20 रोपनीभन्दा माथि जग्गा हुने कृषकहरूलाई चाहिँ कृषि शाखामा आबद्ध, त्यसपछि के अरे अब कृषि समूहहरूमा आबद्ध हुनुभएकोसँग चाहिँ उहाँको शाखासँग चाहिँ 20 रोपनीभन्दा माथि जग्गा छ भने चाहिँ हामी उहाँहरूलाई 1 करोडभन्दा माथि लगानी गरिदिएर उहाँहरूको खाडल खनीदेखि लिएर गएर उहाँहरूको त्यो बोट बिरुवा जस्तै कागती सुन्तलाको बिरुवा, त्यसपछि त्यसलाई जलमलसहित सबै चाहिँ हामी स्थानीय सरकार लगायत प्रदेश सरकारले चाहिँ त्यसको लगानी गरेर चाहिँ त्यो बोट बिरुवा चाहिँ त्यो शाखाले चाहिँ शाखा कृषि शाखा अथवा व्यक्तिगत कृषि फर्महरू छ भने पनि उहाँहरूको जग्गा चाहिँ भेगो मिलेको खालको हुनु पर्यो। त्यस्तोलाई चाहिँ अब हामीले अहिले लगानी गर्ने योजनामा छ हाम्रो यो वर्षदेखिबाट। उहाँहरूले बोट बिरुवा राम्रो बनाउनुहुन्छ र एक वर्षमा हामी फेरि अनुगमन जान्छौँ, उहाँहरूको बोट बिरुवा एकदम राम्रो छ, मरेको छैन भनेदेखि त्यो बोट बिरुवा एउटा बोट बिरुवा बराबरको हामीले चाहिँ 65 रुपियाँ त्यो बोट बिरुवालाई अनुदान दिन्छौँ। त्यसरी नै हामी कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउने हाम्रो योजना छ।
लक्ष्यमा हुनुहुन्छ। भनेपछि 20 रोपनी जग्गा हुनु पर्यो कृषकलाई, कृषकसँग।
हजुर, 20 रोपनीभन्दा माथि हुनुपर्ने।
अब स्वास्थ्य क्षेत्रमा थोरै कुरा गर्दाखेरि जनताले पाउनुपर्ने आधारभूत स्वास्थ्य सेवाहरू कसरी प्रदान भइरहेछ?
हामीले स्वास्थ्यको बारेमा चाहिँ ज्येष्ठ नागरिकलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ। ज्येष्ठ नागरिकको स्वास्थ्य चेक हामीले हाम्रो स्वास्थ्य शाखा गजुरी गाउँपालिकाको 8वटा वडामा स्वास्थ्य शाखा छ। त्यो वडाको ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य शाखाको कर्मचारी मित्रहरूले चाहिँ चेक जाँच गरिरहनु भएको छ। र त्यसपछि फेरि यो गजुरी सहरी आँखा केन्द्र गजुरीमा छ, त्यसको संयोजक उपाध्यक्ष हुनुहुन्छ मै छु। ज्येष्ठ नारीहरूको निःशुल्क आँखा अपरेसन गरिदिरहेका छौँ। मोतीबिन्दु, जलबिन्दुको हामीले चाहिँ वडा वडामा निःशुल्क शिविर गएर, वडा वडामा निःशुल्क शिविर गएर अनि हामीले चाहिँ त्यो के गरिरहेछौँ भने त्यहाँबाट त्यो शिविरबाट छानिनु भएका अपरेसन गर्ने ज्येष्ठ नागरिक आमा बुवाहरूलाई चाहिँ हामीले यही गजुरीमा बोलाएर गजुरीमा चाहिँ हामीले निःशुल्क अपरेसन गरिदिएर पठाइरहेका छौँ।
त्यो त्यो मैले हिस्ट्री सङ्कलन गरेको यहाँको जुन चार नम्बरको उहाँको हामी लगभग दुई किलो 6 रोपनी पर्छ क्या, 60 किलो पर्छ। भ्याकेन्सी पनि त्यो सोल्युसन
र ज्येष्ठ नागरिकहरूलाई हामीले स्वास्थ्य चेक महिनाको एकचोटि निःशुल्क गर्नेछौँ र अनि उहाँहरूको बिमा गरिदिएर उहाँहरूलाई चाहिँ निःशुल्क औषधि पनि खुवाइरहेका छौँ।
बडा
निःशुल्क बिमा पनि, निःशुल्क स्वास्थ्य शिविर मार्फत निःशुल्क उहाँहरूको उपचार पनि गरिराख्नु भएको छ।
हजुर, गइरहेका छौँ।
अब थोरै खानेपानीको कुरा जोड्दाखेरि अहिले नागरिकहरूले हुन त धेरै मागहरू आउलान्, खानेपानीको समस्या अलिकति छ, धारा भए पनि अहिले अलिकति मुहानहरूको समस्या पनि छ भन्ने सुनिन्छ।
तिनजना पनि 6 नम्बर किन
यहाँको समग्र गाउँपालिकाभित्र खानेपानीको समस्याको अवस्था के छ?
त्यतिका
यहाँ खानेपानीको पहिला चाहिँ धेरै के अरे खानेपानी यहाँ समस्या नै थियो भने अहिले केही सहज भएको छ।
त्यसको
अहिले चाहिँ हामीले चाहिँ पहिल्यै वर्ष एक घर एक धारा भन्ने एउटा नाराका साथ अगाडि बढेका छौँ र धेरै जस्तो वडामा हाम्रो अहिलेसम्म चाहिँ एक घर एक धारा भइसकेको छ।
त्यहाँ 4 बजीसम्म 4 बजीसम्म 2 नम्बर वडामा
अब यो मुहानहरू सुकिरहेको अवस्था चाहिँ छ, मुहानहरू सुकिरहेको अवस्था छ।
तत्कालै मुहान सुकेको हामी कहाँ निवेदन आयो भने हामीले उहाँहरूले मुहानको पहिचान गरेर त्यहाँ लिएर आउनु, त्यसको लागि चाहिँ हामीले उहाँहरूले मुहानको पहिचान गरेर आउनुहुन्छ, हामीले त्यसको लागि गाउँपालिकाले सहज गरेर पाइपले लिएर गएर कहाँबाट कसरी ल्याउनुपर्छ भनेर हामी त्यो सहज गरिरहेको अवस्था छ।
त्यसको लागि
अहिलेसम्म जुन गाउँ वडाबाट चाहिँ त्यस्ता खालका कुराहरू आएको छ, हामी त्यो सबै समेटेका छौँ हामीले।
अहिले नागरिकहरूले अलिकति सामूहिक रूपमा भन्दा पर्सनल रूपमा हामीलाई यति कोइल पाइप चाहियो भनेर मागहरू पनि गरिराख्नु भएको छ, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ? अब कतिपय मान्छेले त आफूले पनि किन्न सक्छन्, त्यसमा पनि स्थानीय सरकारकै मुख ताकिरहेको अवस्था पनि देखिन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
अब मैले चाहिँ के भन्न चाहन्छु भने सक्षम मान्छे आफै सक्षम हुनुपर्छ। अब के अरे गरिबको छायामुनि पसेकाहरूलाई चाहिँ परेकाहरूलाई चाहिँ हामीले हेर्नै पर्छ स्थानीय सरकारले। उहाँहरूको के अरे जीविकोपार्जन सुधारको साथसाथै उहाँहरूलाई खानेपानी सबै चाहिँ उपलब्ध स्थानीय सरकारले गराउनुपर्छ, हामी त्यो गर्नेछौँ। र हुँदाखानीहरू र आफूले सक्नेहरूलाई चाहिँ म यो अनुदान माग्नलाई र अनि यस्तो त्यो एक क्वाइल दुई क्वाइल पाइप लिन नआउनु भन्न अनुरोध गर्दछु म त।
हो, एकदम सही कुरा पनि भन्नुभयो यहाँले। अब थोरै नागरिकहरूलाई स्वरोजगार बनाउनको निम्ति गजुरी गाउँपालिकाले विभिन्न सिपमूलक तालिमहरू पनि दिइराख्नु भएको छ।
हजुर,
जस्तै एउटा हामीले महोत्सव पनि देख्यौँ, एउटा खोस्टाबाट टोपी बनाउने, झोला बनाउने कुराहरू लगायत यहाँका महिला दिदीबहिनीहरूलाई या यहाँका युवाहरूलाई लक्षित कार्यक्रमहरू के कस्तो भयो, के कस्तो गरिराख्नु भएको छ?
हामीले म महिला उपाध्यक्ष भएकाले महिलाको बारेमा बढी विशेष प्राथमिकता दिइरहेको छु। महिला दिदीबहिनीहरूलाई चाहिँ के अरे उद्यमशीलता बनाउनको लागि चाहिँ हामीले गजुरी गाउँपालिकाले र खोस्टा र थाकलको एउटा टोपी र झोला बुन्ने कार्यक्रम अगाडि बढाएर त्यो एउटा समापन पनि भइसकेको छ। त्यसमा 25जना जति 25देखि 26 30जना जति दिदीबहिनीहरूले चाहिँ त्यसमा तालिम लिएर त्यो बनाएको सामग्रीको पनि बजारको व्यवस्थापन छ, उहाँहरूले बनाइरहनु भएको छ। एउटा त्यो निरन्तरता छ त्यसको चाहिँ।
अहिलेसम्म त्यसको निरन्तरता छ?
अर्को के अरे हामीले महिलाको हकमा चाहिँ महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सर, विभिन्न रोगमा पनि पाठेघरको क्यान्सरको पनि हामीले निःशुल्क शिविर लिएर आएर वडा वडामा गएर गरिरहेका छौँ। र अनि महिला दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउनकै लागि पनि क्रिस्टलको माला, पोते, टप, औँठी त्यस्तो बनाउने कार्यक्रम पनि हामीले सञ्चालन गरेका थियौँ भने त्यसको साथसाथै हामीले टपरी बुन्ने कार्यक्रम पनि सञ्चालन गरेका थियौँ, जुत्ता चप्पल बनाउने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। महिला दिदीबहिनीहरूले आफ्नो जीविकोपार्जन सुधार गर्न र आफ्नो बालबच्चाले मागेको खण्डमा 2-4 रुपियाँ झिक्नलाई पुरुषसँग माग्न नपर्ने खालको बनाउनको लागि हामी सिपमूलक तालिम पनि लिएका छौँ, जस्तै सिलाइ कटाइहरू पनि त्यस्तो लिएर आएका छौँ। उहाँहरू आफै जागरुक हुनुपर्छ। स्थानीय सरकारले कुनै पनि कसर बाँकी राख्ने छैन। महिला दिदीबहिनीहरूले मागेको कुराहरू त हामीले दिइरहेका छौँ र तर हामीले यति धेरै तालिमहरू गर्दै गर्दा पनि महिला दिदीबहिनीहरूले त्यतिको प्राथमिकता नदिएर जाँगर नलाएको अवस्था त छ। उहाँहरूलाई चाहिँ अब स्थानीय सरकारले यति लगानी गरिसकेपछि तपाईँहरू उद्यमशील बन्नुहोस् भन्ने आग्रह गर्दछु म।
त्यो चाहिँ एकदमै सही कुरा, त्यसको कार्यान्वयन पनि हुनु पऱ्यो, व्यवहारमा पनि उतार्नु पऱ्यो भन्ने यहाँको आग्रह।
हजुर हजुर,
अब हामीले थोरै यहाँको गजुरी गाउँपालिकाको कुनै टोलहरूमा गएर थोरै सर्वेक्षण गर्दाखेरि वडाबाट भएका योजनाहरू वा गाउँपालिकाबाट यहाँले अघि पनि जोड्नुभयो सिपमूलक तालिमहरू दिँदाखेरि त्यो तालिमको सूचनामा उहाँहरूले वडा अध्यक्षबाट पनि खबर आउँछ, टोल सुधार समितिको अध्यक्ष हामीलाई फोनै आउँछ भन्नुभयो। अब धेरै निवेदनहरू पर्छ होला, कसरी चाहिँ कुनलाई प्राथमिकता दिएर तालिमहरू दिइराख्नु भएको छ?
हामीले यस्तो गरेका छौँ। हामी चाहिँ एउटा जुन महिला उद्यमशीलता बनाउने ट्रेनिङ, अरू ट्रेनिङको लागि पनि हामीले के गरेका छौँ भने एउटा क्राइटेरिया छुट्याएका छौँ। कसरी भने हामी वडाध्यक्षज्यूसँग तपाईँको वडाबाट कतिजनालाई उद्यमशीलता बनाउने, उद्यमी बनाउने, 4जना 5जना वडाबाट हामीले एउटा वडाबाट 5-5जना दरले हामीले बोलाउँछौँ। अनि उहाँहरू आउनुहुन्छ, ट्रेनिङ दिनुहुन्छ। अनि उहाँहरूलाई के गर्छौँ, फेरि अर्को त्यही वडामा त्यही कार्यक्रम जाँदाखेरि उहाँहरूलाई नै प्रशिक्षक बनाउँछौँ हामीले। यो जस्तै टोपीको झोला टोपी भने नि मैले, झोला टोपीबाट त्यो एक महिनाको ट्रेनिङ यहाँ दिएर 3जना 4जना दिदीबहिनीहरू प्रशिक्षक भएर काम गर्न जानुभएको छ हाम्रो त्यो कम्पनीसँग ठोकिएर। जस्तै एकजना यता के अरे दमौली जानुभएको छ भने एकजना सर्लाही जानुभएको छ, एकजना गल्छी जानुभएको छ, एकजना थाँक्रे जानुभएको छ। भनेपछि त्यसको इच्छा शक्ति भयो भने अगाडि बढ्न सकिन्छ, हुनु पर्यो इच्छा शक्ति।
भनेपछि इच्छा शक्ति चाहिँ हुनु पर्यो मान्छेमा। अहिले यो भर्खरै यहाँले जोड्नुभयो महिलाहरूमा कतिपयले अब त्यो सिप सिकेर यतिकै पनि बसिराख्नु भएको छ, कतिपय व्यवहारमा उतारेर उहाँहरू स्वरोजगार पनि बन्नु भएको छ। अहिले धेरै ठाउँमा यो तालिमहरू दिइराख्नुहुन्छ, वडा वडामा पनि धेरै खालको ट्रेनिङहरू हुन्छ, सिपमूलक तालिमहरू। त्यसमा कोही व्यक्तिहरू धेरै दोहोरिन्छन् भन्ने पनि छ गुनासोहरू। यसमा चाहिँ अलिकति एउटाले कुनै एउटा सिलाइ कटाइ सिक्यो भने त्यसमै बरु दक्षता लिने, अरूमा चाहिँ अरूलाई नै चान्स दिउँ भन्ने त्यो चाहिँ छ कि छैन यहाँ?
मानव हो, मानवमा त्यति सजिलो खालको अरूलाई दिउँ भन्ने खालको भावना चाहिँ हुँदैन, तैपनि कतैबाट त दोहोरिरहनु भएको छ। हामीले चाहिँ खास गरेर गाउँपालिकाले चाहिँ वडा अध्यक्षज्यूलाई नै सुम्पिदिए हुन्छ सबै काम। तपाईँको चाहिँ वडाबाट चाहिँ छानेर लिएर आउनुहोस् भनेका हुन्छौँ र महिला समूहहरूलाई पनि खबर गरेका हुन्छौँ।
सबै जिम्मेवारी
समूहबाट पठाउँदा पनि वडाबाट पठाउँदा पनि दोहोरिएर आइरहेको देखिन्छ, हामीलाई त्यो चाहिँ दोहोरिएकै देखिन्छ।
दोहोरेकै हुन्छ है। यसमा चाहिँ अलिकति नयाँ मान्छेले दिउँ भन्नेमा गाउँपालिकाबाट कुनै नीति बनाउन सकिन्छ जस्तो लाग्दैन?
त्यो सकिन्छ, किन नसकिन्छ, सबैलाई समेट्ने।
सबैले समेट्ने हेतुले
त्यही त हामीले त अब भन्दा ओर्दा हामी त्यो जुन कार्यक्रम सुरुवात हुन्छ त्यसमा हामीले बोल्न जाँदाखेरि त हामी दोहोरिएर नगरौँ है साथीहरू, अरूलाई पनि प्राथमिकता दिउँ भन्छौँ, तर सुरु हामी आफैबाट गर्नुपर्छ, त्यो कुरालाई आफैबाट गर्नुपर्छ।
हो, मेन चाहिँ आफैबाट हुनु पर्यो
अब मैले गजुरी गाउँपालिका उपाध्यक्ष छँदैछु, अरूचोटि पनि मैले लिनु छु नि त, अर्को साथीले होस् भन्छु त मैले।
हो।
हो, हामी आफैमा सच्यायौँ भने त्यो सबै काम सफल हुन्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। नयाँ आर्थिक वर्षको बजेट बनाउने तयारी पनि यहाँहरू जुटिराख्नु भएको छ। गजुरी गाउँपालिकामा मूलभूत रहेका समस्याहरूलाई चाहिँ यसरी हामी समाधान गरौँ भन्ने यहाँहरूको के छ योजना?
अब हामीले चाहिँ यसपालिको बजेटमा चाहिँ सम्पूर्ण राजनीतिक दललाई आबद्ध बनाएर नीति तथा कार्यक्रम बनाएर यो भूगोलले मागेको, यो समुदायले मागेको अनुसारको नीति तथा कार्यक्रम बनाएर त्यही किसिमले बजेट बनाउने लक्ष्यमा छौँ हामी अहिले चाहिँ।
लक्ष्यमा हुनुहुन्छ। यो वर्ष अलिकति कर, हुन त राज्यमै कर सङ्कलन अलिकति कम भयो भन्ने कुराहरू आइरहन्छ, गजुरी गाउँपालिकामा चाहिँ कतिको प्रभाव पार्यो त्यसले?
हाम्रो पनि कर त्यति उठिरहेको छैन। जस्तो गजुरी गाउँपालिका ढुङ्गा गिटी बालुवामा चाहिँ बढी कर उठ्ने हो, त्यो अहिले पछिल्लो समयमा धेरै त्यो उठिरहेको अवस्था छैन। अरू करहरूमा पनि बिस्तारै करको दायरामा त हामीले ल्याउने कोसिस गरेका छौँ। अहिले यो कोरोनापछि चाहिँ सबै व्यावसायिकहरू चाहिँ धाराशाहीमा परिरहेको अवस्था छ, त्यसैले कर चाहिँ पहिलो जस्तो राम्रो उठेको छैन अहिले।
यो देशमा भएको आर्थिक मन्दीको असर पनि हो।
हजुर, एकदम।
अहिले नयाँ नयाँ सम्झौताहरूको क्रम अलिकति रोकिएको भन्ने पनि सुनिन्छ, के हो अहिले चाहिँ अलिकति बजेट काटेर आएको कारणले हो कि के भन्न चाहनुहुन्छ?
त्यही त सङ्घ र हामीले जुन लक्ष्यले यो हामीले नीति तथा कार्यक्रम बजेट बनाएको थियौँ त्यसको काम त्यो अनुसार बजेट आउन सकेको छैन र हामीले आन्तरिक स्रोतबाट उठ्ने करको पनि एउटा त्यो छुट्याएका थियौँ, त्यो अनुसार कर पनि नउठिरहेको अवस्था। अनि सङ्घ र प्रदेशबाट पनि हामीलाई आउनुपर्ने बजेट काटिएर आएको अवस्थाले गर्दाखेरि हामीले नयाँ सम्झौता त गर्न सकेका छैनौँ।
हजुर, हुन्छ। यहाँको अबको बाँकी 3 वर्ष कार्यकाल पनि अब यहाँहरूले सोचेअनुसारकै सफलता मिलोस् भन्ने कामनासहित अन्त्यमा दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक र गजुरी गाउँवासीहरूलाई के भन्न चाहनुहुन्छ, थोरै सुझाव?
नमस्कार, म शर्मिला विश्राल, गजुरी गाउँपालिका उपाध्यक्ष। अब हामीले नियम र नीतिमा टेकेर गर्नुपर्ने कामहरू त सबै गरिरहेका छौँ, अझ गर्नेछौँ र हामी एक्लै काम गर्न सक्दैनौँ। सम्पूर्ण गजुरीवासी आमा बुबा दाजुभाइ दिदीबहिनी समाजको अगुवा सबैसँग राय सल्लाह लिएर, तपाईँहरूको राय सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ र जनताको हितको लागि र सामुदायिक हितको लागिको काम गर्न तपाईँहरूले आवाज उठाउनुहोस्, तपाईँको राय सल्लाहमा हामी लाग्नेछौँ भन्ने भन्न चाहन्छु। र अर्को हामीले गरेका कमी कमजोरीहरू औँल्याइदिनु होला र हामीलाई सक्षम नारी बनाउन र सही बाटो देखाउनलाई सबैको दायित्व हो, तपाईँहरूको सबैजनाको दायित्व हो। त्यसरी हामी चाहिँ गलत छौँ भने गलतमा औँला उठाउनु हो भने हामी सफल हुन र सक्षम हुन सक्छौँ भन्ने राख्दै अब धन्यवाद यति।
हुन्छ, समयको लागि धन्यवाद, छुट्याउँछौँ।